चाहिँ घाम लाग्यो भने घामले फेस टर्छ भनेर सेफ्टीको लागि क्याप परेको ल। यस्तो डिस्टर्ब, यस्तो दिमाग ह्याङ भइरहेछ नि मेरो। Hello everyone, welcome back to YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई निशा भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा मैले न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छ। आज चाहिँ म जाँदैछु लालबन्दी पसलको सामान किन्न जानु लागि नि त।
पैसा चाबी निकाल्नु जाँदा बाइकको।
चाहिँ घाम लाग्यो भने घामले फेस टर्छ भनेर सेफ्टीको लागि क्याप, तर मेरो होइन बहिनीको क्याप। यसरी लगायो भने कस्तो चम्किएको देख्छ होला। त्यही हो साथीहरू, अब के कसो हुन्छ म भन्छु हजुरहरूलाई देखाउँछु। आएको बाइकमा बहिनी म अङ्कल छु। पानी पर्ला है क्या हो?
खै त्यो भान्जाले एउटा लग्दा हुन्छ अरे, त्यो मेरो बेलुका नचलेर लगेर गएको थिएँ मैले।
त्यही हो साथीहरू, अब के कसो हुन्छ बजार गएर।
त यसलाई चाहिँ कट्टु, यसलाई चाहिँ कट्टु। ल पैसा।
हाम्रो चाहिँ यहाँ के चराको गुड छ नि साथीहरू, यहाँ चराको गुड छ। तर नदेख्दा रहेछ, उतापट्टिले अगाडिपट्टिले देख्छ। सरेको ल
कति
भयो, बाई अङ्कल, तपाईँ गएको ल, बाई बाई कालु। त नदेख्दा रहेछ, तर देखिरह होला।
आज त मलाई यो लुगाले सुहाएकै छैन, बित्थामा किनेको हो के।
अब पानी पऱ्यो त फोन भिज्दैन। म भिजे भिजोस्, मेरो लुगा सबै भिजोस्, तर मेरो फोन चाहिँ नभिजोस्।
यतिकै
त्यही हो। कस्तो यो बाँधेर नि, यो काटेर होला कस्तो रट लागिरहेको छ कि, तर मलाई चाहिँ के कसो हुन्छ म हजुरलाई सबैलाई देखाउँछु। तर मेरो कस्तो बाइकमा चढेर होला कपाल यतिकै यसरी बाँधेको छु, त्यही भएर
सबली 5 जना त्यही लगाइदिनु।
कहाँ त्यो चाचा सोसाइमा जान लागेको भन्नु मैले
हिँड्नु
फेरि
छ गएको ल साथीहरू। हामी चाहिँ अघिदेखि फ्रेन्च छानमा आइरहेको छु कि पुरा छान।
लेडिज पनि पाउँछ नि फेरि च्यागो
के हो?
छिटो।
अनि म चाहिँ लुगा किनेर पनि फ्रेन्चीबाट निस्क्यो। अनि मैले चाहिँ लुगा किनिसकेको छ, मैले देखाइसकेँ लुगा पनि। त्यो मैले चाहिँ व्हाइट टी सर्ट मन पऱ्यो अनि त्यही भएर किनेको हो कि। अनि हामी चाहिँ कुन बाटोबाट जाने भनेर छलफल भइरहेको थियो। अनि अझै लुगा किन्नु बाँकी थियो नि त, अनि त्यही भएर अब बजारभित्र छिर्नुपर्ने हुन्छ। त्यो फ्रेन्चीमा चाहिँ अब लुगा मतलब थिएन नि त, अलि टी सर्टहरू मात्रै थियो। अनि त्यही भएर बजारभित्र किन्नु जानु पर्यो भनेर हामी चाहिँ बजारभित्रमा, त्यही भएर अनि बजारभित्र छिरेको। बहिनी म अङ्कल मात्रै हो, के गर्नु, अरू साथीहरू छैन, त्यही भएर तिनजना मात्रै हिँडिरहेको छ। अनि सायद मैले चाहिँ आज एक त्यो बाटेर पनि होला, अलिक कस्तो लागिरहेछ कि आफूले आफूलाई नै। त्यही हो, अलि मान्छेहरूको अगाडि अलि बोल्ने बानी पनि छैन नि त, त्यही भएर हामी चाहिँ आइसकेको छ दाईको पसलमा। हामी चाहिँ रेगुलर कस्टमर हो नि त दाईको, अनि त्यही भएर यहीँ किन्छौँ। तर मैले चाहिँ बजारभित्र भन्दा मैले चाहिँ बढी फ्रेन्चीमा लुगा किन्छ नि त। अनि त्यही हो, घरमा बस्ने लुगा, अनि कतै अब लालबन्दीतिर जानु पऱ्यो भने चाहिँ यहीँ किन्छु। अनि अरू प्रायः जस्तो लुगा मैले फ्रेन्चीमै किन्छ नि त। अनि बजारको लुगा पनि अलिक कस्तो लाग्छ भन्नाले नि ठिक ठिकै हो, क्वालिटी फरक हुन्छ। अनि त्यही भएर हामीले चाहिँ किनिसकेको छ, अब जान्छौँ हामी चाहिँ होइन। आइरहेको थियो, अनि त्यो ब्याग चाहिँ खतरा लाग्यो मलाई, अलिक कलर चाहिँ भएन। अनि यहाँ चाहिँ राम्रो राम्रो ब्याग पाउँदो रहेछ। त्यही हो साथीहरू, आउनु सक्नुहुन्छ तपाईँहरू नै किन्नलाई। हामी चाहिँ खाजा खान आइसकेको छ। अनि म चाहिँ कस्तो भोक लागिरहेको थियो नि त, अनि बोल्न पनि सकेको थिएन कि हिँड्न पनि सकेको थिएन। अनि त्यही भएर खाजा अर्डर गरेको हामीले चाहिँ। अनि मेरो त फेभरेट त्यही हो सुकुटी चाउमिन, तपाईँहरूलाई पनि थाहा होला। सुकुटी चाउमिन पनि आइसकेको छ। अब खानेतर्फतिर लाग्छु भन्दा भन्दै होइन, चाउमिन पनि आएन कि, भएर खाएँ ल साथीहरू भन्दै मैले चाहिँ खाएँ। कस्तो भोक लागेको थियो नि त, अनि भोक लागेको सुरुमा त अरूले खाओस् कि नखाओस्, अनि मैले चाहिँ खाइदिएँ। मेरो चाहिँ अब मलाई चाहिँ फेभरेट भनेको है अब होटलतिर अब त्यही कतै गयो भने मलाई चाहिँ सुकुटी चाउमिनै चाहिन्छ। मोमो चाहिँ मलाई खासै मनै पर्दैन। मैले खाने भनेकै सुकुटी चाउमिन हो, त्यही हो मलाई चाहिँ धेरै मनपर्छ कि खै किन किन तर मनपर्छ मलाई चाहिँ। अरूलाई मनपर्छ कि पर्दैन, तर सबैको आफ्नो चोइस हुन्छ नि त। अनि मलाई चाहिँ कस्तो हेरिरहेको थियो कि साइडबाट त्यो अङ्कलले, अनि मलाई कस्तो लाज लाग्यो। मैले चाहिँ खाएर सकिसकेको छ। अनि म चाहिँ यत्तिकै मेरो होइन साथीहरू, खासमा मेरो यो निधार छ नि, निधारमा मेरो सानो पिम्पल छ कि यो के गरिआएको होला भनेर म चाहिँ यत्तिकै के आफूले आफूलाई नै कस्तो लागेको कि अब पिम्पल भनौँ भन्दा पिम्पल पनि होइन होला, होइन पिलो नै होला भन्ने ठान्यो है, तर खोइ के हो, ठुलो छ कि पिलो हो कि पिम्पल हो, तर त्यो चाहिँ छुटाउनै सकेन। अनि कस्तो दुखिरहेको कि अब अस्ति एकचोटि निचारेको अनि त्यो कति धेरै दुख्यो, अनि मैले त्यो सकेन नि त, अनि त्यही भएर छोडेको। अनि त्यही हो, अब कस्तो दुखेको त सहनु पर्यो साथीहरू।
म चाहिँ खाजा खाएर पनि उस्किसकेको छ। अब हामी चाहिँ त्यहाँ जाँदा पनि त सन्चो छैन कि, अब जस्ट टाउको दुखिरहेको छ नि त, अनि त्यही भएर भोलि अड्क्यो कि सन्चो पनि छैन कि मलाई, अब कस्तो टाउको पनि दुखिरहेको छ नि त। अनि अघि फर्स्टमा चाहिँ म हो फर्स्ट नै भ्लग बनाउँछु, राम्रोसँग बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि एक्कासी मलाई के भयो कि अब कस्तो टाउको पनि धेरै दुखिरहेको कि, अनि बोल्ने छ नि यो जोस साखर केही पनि नचलेको कि, अनि कस्तो लागेको के भएको हो तर थाहा चाहिँ छैन। हामी खाजा पनि खायो, सबै गऱ्यो। अब जाँदैछु पसलको सामान किन्नलाई। अब के किन्छ हेरौँ।
खाइने भाइ
खासमा त चुरोट किन्ने भनेरै आएको हो, पसलमा थिएन नि त चुरोट चुराहरू, त्यही भएर किन्नेतर्फतिर लाग्ने छु। मान्छे आफूलाई क्या हो खाने ठाउँमा कस्तो एउटा मान्छे हेरिरहेको थियो नि त, कस्तो लाग्यो मान्छेले हेरिरहेको छ यार, फरक पर्दैन।
छेर्न पाउन कान्छी
यसरी बाटेर होला कस्तो देखेको जस्तो लागेको।
दुई चल्ती बाटेर गाजलु आँखैमा।
गोरु मान्छे पनि कालो निस्किँदो रहेछ, यता चाहिँ राम्रो आउँछ होला।
हस्पिटल कहाँनिर आउँछ?
के बोल्ने बोल्ने भइरहेछ, त्यस्तो बोल्ने केही पनि छैन। अब पसल जान्छु, किन्छु सामान, त्यही हो साथीहरू, अर्को केही पनि छैन भन्नुपर्ने। बाइकको सिट पनि यस्तो तात्यो होला, उहाँ आउनु न, त्यहीँ किन्ने हो कि। हिजो पनि लगेको, अब हिजो पनि सामान किन आएको थियो नि त हामी, अब छुट्टै छ कि सामान, त्यही भएर। त्यही हो, म यही पसलबाट छु। हुन्छ, कट गर्छु नि तपाईँलाई म।
कटिङ गर्नु पर्यो। खै के किन्नु पर्ने रे?
यो चाहिँ पसलको साउ खै निकाल्नु न। भोला एक प्याकेट, अनि
ल यसो यही राख, म त्यो अहिले दिइनँ, पुग्छ पुग्दैन?
चुरोट एक ब्यान्डिल,
ए पुग्छ क्या सामान।
अनि 5 6 6 प्याकेट
मैले त्यहाँ एउटा उब्रियो एउटा 1400
जानुभयो अङ्कल चाहिँ
अरे तम्बामा नाच्यो होला उनीहरूले
ब्यान्डिल
लगेर भनेको बेवा जस्तो चाहिन्छ कि
हो।
है।
अनि
भाइ माइला, म एक बोरा चामल उठाएर आउँछु, लोड गरेर आउँछु, यहीँ राख्छ नि साइडमा। म
कति भयो यतिको?
यो यति है, एक वर्ष पुग्दैन एकजनाले खायो भने।
कहाँ पुग्छ त?
एक दिन बेल्न ला
एक दिन बेल्न ल बिदारी
नभए 25 र 70 रुपियाँ
एक दिन
आम्मा थोरै जाउँ न भाइ।
साउ पैसा निकाल्न साउ हामी चाहिँ त्यस्तो चेला।
कति भयो
अनि
पछि सक्यो न।
6 प्याकेट चिउरा जुरुम जुरुम हो कि सुरुम सुरुम,
कुरुम कुरुम वाले जुरुम जुरुम वाले
अँ
कति प्याकेट
6 प्याकेट।
फेरि कति मिलाउनु? एक प्याकेट त कति हो?
टाउको दुखेर मन लाग्यो म, टाउको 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 ज्वरो आयो मलाई साथीहरू।
सामान किनेर नि अब म यतिकै बसिरहेको छु। अनि अङ्कल बहिनीहरू चाहिँ उता फोनको कभर हेर्नु गएको छ नि त, त्यही भएर म चाहिँ यहीँ बसिरहेको छु। अनि आज मलाई सन्चो पनि छैन नि त, कस्तो टाउको दुखिरहेको छ, ज्वरो आला जस्तो भइरहेछ। त्यही भएर म चाहिँ घरबाट चाहिँ होइन बोल्छु भनेर अब भ्लग राम्रोसँग बनाउँछु भनेर होइन त्यस्तो भइरहेको थियो कि म। अनि यहाँ आएर चाहिँ कस्तो अलि यहाँ लालबन्दी बजारमा ठ्याक्कै पुग्ने बित्तिकै नि हामी लुगासुगा किन्यो नि, त्यहाँदेखि चाहिँ हेऱ्यो दिमाग मेरो टाउको यति धेरै दुखेको नि साथीहरू, आमामा नै सकेन, यस्तो दुखेको नि, यति धेरै दुखेको नि के भन्नु, त्यो दुखाइ त पुरै नदुखेको नि। त्यही हो साथीहरू, अब के कसो गरेको सबै मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेको छ, भ्लगमा हेर्नु होला सबैजना राम्रोसँग। अनि लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु, सबैजनाले सपोर्ट गर्नु होला। त्यही हो साथीहरू, अरू त के भन्नु, आज मलाई अलिक सन्चो छैन नि त, अनि त्यही भएर बोल्नु पनि नसकेको, अनि सानो पनि भइसकेर होला। आज मैले यसरी कपाल बाटेको है, तर मलाई कस्तो लागिरहेको थियो कि, अनि मैले क्याप पनि लगाएको थियो, अनि कस्तो लाग्यो कि क्याप लाउँदाखेरि, कतै जाने बेलामा चाहिँ क्याप लाउँछु, अहिले चाहिँ लाउँदिनँ म क्याप। त्यही हो। अनि भन्छु भने अरू चाहिँ त्यही त्यो कस्तो लागिरहेको कि मलाई, अनि बोल्नै सकेको छैन। अनि मलाई चार्जले पनि धोका दिइरहेको छ नि त, त्यही भएर। त्यही हो साथीहरू, अरू केही पनि भन्नु छैन। अब आजको भ्लग म यहीँ गर्छु, अर्को नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye.